गर्न चाहन्छु। र संसद संवादको थलो हो, टकरावको थलो होइन। संसद विधिको थलो हो, जिद्दीको थलो होइन। संसद सज्जनको थलो हो, अराजकको थलो होइन। त्यसकारण जनताको जनप्रतिनिधिले जुन एउटा उचाइमा जवाफदेही बनाएर, जिम्मेवार बनाएर पठाएका छन्, त्यसलाई शिरोधार्य गर्नुपर्छ, त्यसको परिपालना गर्नुपर्छ। र संसद भनेको एउटा नियमनको थलो हो, संसद तथा नामको थलो होइन। पहिलो कुरो म यो राख्न चाहन्छु। र अर्को कुरो, यो तथ्य प्राप्त गर्न अथवा ज्ञान प्राप्त गर्न, सत्य प्राप्त गर्न हाम्रो पूर्वीय दर्शनको मान्यता छ। खास गरी सांख्य दर्शन, जैन दर्शनमा सत्य प्राप्तिको निम्ति एउटा शब्द प्रमाण हुन्छ, एउटा प्रत्यक्ष प्रमाण हुन्छ, एउटा अनुमान प्रमाण हुन्छ, एउटा मिथ्या प्रमाण हुन्छ। एउटा प्रत्यक्ष जो आँखाले देख्छ, अर्को शब्द प्रमाण जो कानले सुन्छ, जो लेखिएको छ, र अर्को अनुमान प्रमाण जो कुनै जङ्गलमा आगो लाग्यो भने त्यहाँ अनुमान गर्न सकिन्छ, धुवाँ आयो भने त्यहाँ आगो लाग्यो भनेर अनुमान गर्न सकिन्छ। र अर्को मिथ्या प्रमाण, मिथ्या प्रमाणले डोरीलाई सर्प देखाइदिन्छ। त्यसकारण त्यो मिथ्या प्रमाणलाई माया पनि भनिन्छ, भ्रमजाल पनि भनिन्छ। हामीले केही दिन अगाडि देशको शीर्षस्थ नेताबाट केही भ्रमहरू सुन्ने काम भयो। डोरीलाई सर्प भनेर एउटा भ्रम दिने काम भयो। त्यो काम गलत छ, किनभने नेतृत्वमाथि जनताको
आऊ, कपी लिएर भित्र आऊ।
सबैको विश्वास हुन्छ,
आऊ, ब्याग लिएर भित्र आऊ।
आशा हुन्छ, भरोसा हुन्छ, नेतृत्वले बोलेको कुरोमा आशा हुन्छ।
ब्यागमा कपी कलम छैन?
त्यसकारण एउटा डोरीलाई हाम्रो पूर्वीय दर्शन अनुसार एउटा डोरीलाई सर्प प्रमाणित गर्ने, त्यो खालको एउटा सन्देश दिने, झुटो सन्देश दिने यो कुरा गलत छ।
छैन ब्यागमा कपी कलम?
त्यही अनुसार त्यहाँ दाबी गरियो, गत वर्ष ल्याइएको बजेटमा यो बजेट अत्यन्तै सन्तुलित बजेट थियो। यो सरकारले यसलाई भङ्ग्याउने काम गर्दैछ, यसलाई भाँच्ने कुट्ने काम गर्दैछ भन्ने कुरो यहाँ हामीले सुन्यौँ। तर एउटा गैर समाजवादीहरूको एउटा आरोप छ, विशेष गरी कम्युनिस्टहरूलाई। अलिकति जड कम्युनिस्टहरूको चाहिँ समाजवाद कस्तो हुन्छ अरे भने एक चम्ची घिउ 100 जनालाई बाँडिदिने, जतिजना छन् ती सबैलाई बाँडिदिने, बाँड्न सकिएन भने आगोमा त्यसलाई कोइलोमा हालेर त्यसलाई ग्यास बनाएर अनि सबैलाई बास्ना सुँगाइदिने, यस्तो आरोप छ। अर्को पुँजीवादीहरूको केही मान्छेले खायो भने अरूले खानु नपर्ने। अनि सँगसँगै वास्तविक समाजवाद चाहिँ के हो भन्दा उत्पादन बढाउने, न्यायोचित वितरण गर्ने, त्यो हो। तर यसो हेर्दाखेरि पूर्व अर्थमन्त्रीले ल्याउनु भएको बजेट हेर्दाखेरि के पाइन्थ्यो भने साँच्चीकै त्यो समाजवाद जस्तै थियो।
क खबाट लेख यहाँबाट।
तर कस्तो समाजवाद? एक चम्ची घिउ 1000 जनालाई बाँड्ने खालको समाज त्यो बजेट थियो। त्यसकारण अस्ति पनि कुरा उठ्यो, बजेट यो अहिलेको सरकारले त्यति सन्तुलित बजेट थियो, अहिलेको सरकारले तोडमोड गर्न खोजेको जुन भ्रम दिने काम भयो त्यो बिल्कुल सत्य छैन त्यो। त्यसकारण त्यो बजेट अहिले पनि हामीले पल्टाएर हेर्दा, हामीले पल्टाएर हेरेका छौँ, हामी सबैले पल्टाएर हेरेका छौँ, तर केन्द्रीय सङ्घीय सरकारले प्रस्तुत गर्ने बजेट त्यो चम्चाको घिउ 1000 जना मान्छेलाई बाँडेको जस्तो हुँदैन त्यो। त्यो न्यायोचित कदापि हुँदै हुँदैन त्यो। र म यो भ्रम थियो र यो भ्रमबाट मुक्त हुन म सबैलाई अनुरोध गर्छु। अर्को कुरा प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नुभयो त्यहाँ, अर्को वर्तमान सरकारले भ्रष्टाचार गरेको, सबै कुरामा भ्रष्टाचार गरेको, त्यसरी दलिल पेश गर्नुभयो, त्यसरी अभिनय देखाउनु भयो। अनि सुन्दा सुन्दै उहाँ कुनै खालको, मैले अघि शब्द प्रमाण भन्नुको पछाडि एउटा कुरा छ, अहिले पनि भेटिन्छ युट्युबतिर। हाम्रो सम्माननीय नेता, प्रमुख प्रतिपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री क्यान्टोनमेन्टमा जानुहुन्छ। क्यान्टोनमेन्टमा गएर त्यहाँ आफ्ना लडाकाहरूलाई हामी विद्रोहको तयारी गर्दैछौँ भन्नुहुन्छ। तपाईँहरू सेनाको सङ्ख्या घट्यो भन्नुहुन्छ त्यहाँ। होइन, सेनाको सङ्ख्या बढाएका छौँ, हामी सबैलाई थाहा छ। हामी युद्धको बेला हामी 7,000 थियौँ भन्नुहुन्छ, तर हामीले शान्ति प्रक्रियामा आइसकेपछि 35,000 पुर्यायौँ भन्नुहुन्छ। अनि 35,000को भेरिफिकेसन 19,000मा आयो भन्नुहुन्छ। अनि अहिले हामी 7,000बाट 19,000 भयौँ। यही हो नेतृत्वको यो कूटनीतिक रणनीति भनेको यही हो भनेर बोल्नुहुन्छ। अब राज्यले अब पैसा दिन्छ, त्यो तपाईँहरूले केही तपाईँहरूले लिनु होला खर्चको रूपमा, तर अरू पैसाहरू सबै विद्रोहको तयारी गरिन्छ। म भन्छु नि बेला बेलामा ट्रकमा आउँछ भनेर, त्यसको लागि तयारी गरिनेछ भनेर उहाँले प्रश्न बोल्नु भएको छ। यहाँ खोलेर देखाउन सकिन्न, मिल्दैन, सभामुखमा मात्रै छ, युट्युब सबैतिर छ। यो शब्द प्रमाण होइन र? योभन्दा अर्को शब्द प्रमाण, सुप्रिमोले त्यसरी गएर क्यान्टोनमेन्टमा गएर दुनियाँलाई सुन्ने गरी, जताततै सुनिने गरी त्यो भन्नु के त्यहाँ क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको छैन भनेर कि त प्रमुख प्रतिपक्षी दलको नेता होइन भन्नु पर्यो, त्यो पुष्टि हुनु पर्यो। उहाँले बोलेको होइन भन्ने पुष्टि हुनु पर्यो। होइन भने उहाँले बोलेको कुराका आधारमा अनि क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको थिएन भनेर कसरी पत्याउने, कसरी विश्वास गर्ने? त्यसकारण यो भ्रम र भ्रान्ति दिने काम नगरौँ भन्ने सन्दर्भ मैले उठाएको कुरा हो। र यो जे हो शब्द प्रमाण, हामीले अरू पनि कुरा सुनेका छौँ, म यहाँ नाम भन्दिनँ। चिनतिरको व्यापारीहरूसँग फोन संवाद गरेको कुराहरू, संसदका लागि चाहिँ खरिदका लागि यति पैसा र उति पैसा चाहियो भन्ने कुराहरू नेकपा माओवादीको अत्यन्तै जिम्मेवार मान्छेबाट हामीले सुनेका छौँ। त्यो कुरा अहिले पनि त्यो रेकर्डमा पाइन्छ। त्यसो भएको हुनाले आफू सबै कुराबाट शुद्ध, अरूलाई मिथ्या ढङ्गले डोरीलाई सर्प हो भन्ने देखाउने ढङ्गले त्यसरी आरोपित गर्न मिल्दैन, त्यो गलत हुन्छ भन्ने म यहाँ दृढतापूर्वक म राख्न चाहन्छु। र अर्को एउटा कुरा मलाई मेरो कोहीसँग मेरो सन्दर्भ अर्थात् संयोगले मिल्न गयो भने र मेरो एउटा घटना मेरै जिल्लामा एउटा घटेको घटना म यहाँ प्रस्तुत गर्न चाहन्छु। सन्दर्भ के हो भने हाम्रो गाउँतिर काजीहरू भन्ने हुन्थ्यो। त्यहाँ गाउँको प्रधान पञ्च सञ्च आफू नउठ्ने सबै उनीहरूले उठाउँथे, आफूले जे भन्यो त्यही मान्ने मान्छे उठाउँथे। अनि किसानहरूले खसीहरू पालेको हुन्थ्यो, बोकाहरू पालेको हुन्थ्यो। अनि दसैँको बेला बिक्री हुन्थ्यो, एक दुईवटा खसी बिक्री नभएको खसी किसानहरूले घरमा राख्थे। अनि ती काजीले आफ्ना घरमा पालेको मान्छेलाई घर घरमा गएर जम्मै खसी ल्याऊ भनेर उर्दी जारी गर्थे। आफ्नै घरमा पालेको मान्छेले गएर किसानहरू घर घरबाट त्यो खसी ल्याउँथे, खसी ल्याएर काटेर खान्थे, मोज मस्ती गर्थे। किसानहरू आउँथे, काजी साहब हाम्रो खसी किन ल्याइयो भनेर उसलाई प्रश्न गर्थे। काजी साहब भन्ने गर्थे, भन्थे म गएको छु तिमीहरूको फोहोरबाट खसी लिन, अब यिनीहरू गएर ल्याए त अनि त्यसको जिम्मेवारी म हुन्छु? म कहिले देखेका छौ तिम्रो घर आँगनमा गएर मैले खसी डोलाएर ल्याएको कहिले देखेका छौ? केही प्रमाण छ तिमीहरूसँग? तर के गर्ने, ल्याइहाले त यिनीहरूले ल्याइदिए, काट्नु त परिगयो, खानु त परिगयो। अनि प्रधान पञ्च बोलाइन्थ्यो। प्रधान पञ्चले पनि त्यस्तै भन्थे, काजी गएका छन् त्यहाँ तिम्रो घरमा गए डोर्याएर ल्याए, देखियो, सबुत प्रमाण केही छ? प्रधान पञ्चले भन्दा हो काजी त गएका छैनन्, तर काजीका घरका मान्छेहरू चाहिँ गएका हुन्, ल्याएका हुन्, काजीले खाएका पनि हुन्। तर प्रधान पञ्चले पनि त्यही भन्थ्यो। मलाई कता कति अस्ति त्यस्तै लाग्यो मञ्चबाट, मैले कोहीसँग मेरो त्यस्तो किसिमको
तर्कशास्त्रको कुरा त्यही हेरेर केटाहरूले
यो जोड्ने गरी होइन, वास्तवमा मेरो गाउँमा घट्ने घटनाहरू, हिजो पञ्चायती व्यवस्थामा घट्ने घटनाहरू कता कति मलाई याद आयो र मैले यहाँ प्रस्तुत गर्न खोजेको सभामुख महोदय। अनि यो अध्यादेशको बारेमा बडो कटु आलोचना छ। अध्यादेश 47 सालदेखि यता 276वटा अध्यादेश आएको छ, 11वटा अध्यादेशबाट बजेट ल्याइएको रहेछ। यो अध्यादेश अहिलेको सरकारले मात्रै ल्याएको होइन र मलाई थाहा छ, म त्यतिखेर टिभीमा हेर्थेँ संसदमा के भइराखेको छ भन्ने कुरो। अहिले यहीँनिर यही थलोमा ब्रिफकेस फुटाउने काम गरियो, त्यो बजेट पनि अध्यादेशबाट ल्याएको थियो। अनि अध्यादेशको कुरा अहिले केपी ओली सरकारले, अहिलेको सरकारले अध्यादेश ल्याएको कुरा यत्रो विरोध, त्यसकारण यत्रो मुलुकलाई भ्रम जाने गरी यो कुरा गलत छ भन्ने कुरो म राख्न चाहन्छु। र अर्को कुरो सभामुख महोदय,
भयो।
प्रधानमन्त्रीले अस्ति सिद्ध बाबाको सुरुङ मार्गको बारेमा अनि यो अहिलेको सरकार नबनेको भए सिद्ध बाबाको सुरुङ मार्ग के व्यर्थ हुँदैन थियो त भन्ने कोणबाट पनि कुराहरू उठ्यो। जम्मै यो किन यो त्यस्ता त्यस्ता प्रश्नहरू उठ्यो। तर म के अनुरोध गर्न चाहन्छु भने मेरो उल्फा कुरा होइन, अब नेपालमा प्रधानमन्त्री बन्दाखेरि लोकसेवा आयोग पास गरेको प्रमाण पनि पेश गर्नुपर्ने हो, त्यस्तो नियम बन्यो। अनि प्रधानमन्त्रीहरू लोकसेवा पास गर्न जानुपर्ने भयो, जाँचमा जानुपर्ने हो। कहिलेकाहीँ लोकसेवामा राजनीतिक प्रश्न पनि आउँछन्, जसरी धरहरा कसले बनायो भन्ने ठिक हो।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
त्यसै गरी अब प्रधानमन्त्री बन्नेहरूले लोकसेवामा जाँच दिँदाखेरि यदि